2080 सालको वार्षिक राशिफल अन्तर्गत
कर्कट राशि,
2080 सालमा तपाईँ कर्कट राशि हुनेहरूका लागि ग्रह त्यति राम्रा छैनन्। आठौँ अढैया शनिले गर्दा काम कार्यमा विलम्बता, दुःख परेशानी आइपर्नेछ। शारीरिक कष्टले पनि अत्यन्तै सताउनेछ। परिवारमा पनि मनोमानिलता हुनेछ। जागिरमा अवाञ्छित स्थानान्तरण हुने योग छ। कुनै मुद्दा मामिला आइलाग्नेछ। आफ्नै इष्टमित्रबाट पनि धोका पाइने ग्रह योग रहेको छ। सेयर कारोबारमा आंशिक लाभ देखिए पनि जोखिम नलिनु नै राम्रो हुनेछ। दशम गुरु केही अनुकूल हुनाले आफ्नो व्यवसाय र राज्य कार्यमा केही सन्तोष भने मिल्नेछ। वर्ष आरम्भमा केतु चौथो र राहु दशौं छन्, जसका कारणले कलह र वाद विवादको कारक पनि हुन सक्ने हुनाले व्यर्थ विवादबाट तपाईँ आफै नै टाढा रहनु उचित हुनेछ। चौथो केतुले यदाकदा आकस्मिक लाभ पनि दिन सक्नेछ। आश्विन महिनापछि राहु केतुको राशि परिवर्तनले केही राहत भने अवश्य दिनेछ, तर कुनै ऋण लिनु दिनुबाट भने तपाईँ जोगिनु पर्नेछ। यसैगरी बृहस्पति, शनि, राहु आदिका गोचर अनुकूल नरहेकाले पारिवारिक विवाद बढ्न सक्ने ग्रहयोग पनि रहेको छ। शत्रुबाट समस्या हुने, मानसिक तनाव बन्ने, सञ्चित धनको नाश हुन सक्ने, पढाइमा रुचि नजाने, शारीरिक आलस्यता बढ्न सक्ने ग्रह गोचर पनि 2080 सालमा देखिएको छ। अब स्वास्थ्य। गोचरको अष्टम शनि तथा अढैया शनिको प्रभावले गर्दा स्वास्थ्य स्थिति त्यति अनुकूल नरहन सक्छ। सवारी साधन, अग्लो स्थान तथा ढुङ्गाबाट चोटपटक लाग्न सक्छ। मुखमा घाउ आउनुका साथै टाउको दुख्ने तथा आँखा सम्बन्धी समस्या देखा पर्न सक्ने भएकाले ध्यान दिनुपर्ने देखिन्छ। वर्षको अन्त्यतिरबाट स्वास्थ्यमा सुधार आउन सक्छ। अब व्यापार व्यवसाय र आर्थिक। बृहस्पति ग्रहको गोचर दशौं स्थानमा रहने भएकाले व्यापार तथा व्यवसायबाट घाटा हुन सक्छ। टेक्निकल तथा मेडिकलको क्षेत्र सामान्य नै रहे पनि शैक्षिक तथा कृषि क्षेत्रमा केही बाधा आउन सक्छ। वर्षको उत्तरार्धबाट वैदेशिक क्षेत्रका काम बढ्नुका साथै व्यापार व्यवसायबाट मध्यम लाभ हुन सक्ने देखिन्छ। तीर्थयात्रा तथा अन्य भ्रमण पनि यो वर्ष हुन सक्छ। सेयर बजारबाट नाफा कमाउने समय छैन। आर्थिक दृष्टिकोणले वैशाख, जेठ, असोज र पुस महिना शुभ रहेका छन्। अब पेसा र रोजगार। वर्षको पूर्वार्धमा काममा समस्या आउने, अपजस सहनुपर्ने तथा प्रतिस्पर्धी तथा विरोधीहरू हाबी हुनाले काममा सङ्कट आउन सक्ने समय रहेकाले त्यतातर्फ ध्यान दिनुहोला। वर्षको उत्तरार्धबाट काममा सुधार तथा मान सम्मान पनि प्राप्त हुनेछ। शत्रुलाई पराजित गर्न सकिने समय पनि रहेको छ। प्रेम सम्बन्ध। यो वर्ष प्रेम जीवन तथा पारिवारिक जीवन सामान्य रहन सक्छ। पिता तथा पत्नीको स्वास्थ्य केही कमजोर रहन सक्छ। वैवाहिक जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्ने भएकाले एक अर्काको भावना बुझ्नुपर्ने हुन्छ। प्रेम सम्बन्धमा रहेकाहरूले आफ्नो प्रेमी प्रेमिकाको मन जित्न अलिक प्रयास गर्नुपर्ने देखिन्छ। वर्षको अन्तिमतिरबाट प्रेम तथा पारिवारिक जीवनमा सुधार आउन सक्ने देखिन्छ। अब शुभ रङ र अङ्क। कर्कट राशिका लागि 2080 सालमा हरियो, सेतो तथा पहेँलो रङ शुभ रहन सक्छन्। त्यस्तै अङ्कहरूमा 2, 3, 6, 7 शुभ रहेका छन्। अब समस्या समाधानका उपाय। कर्कट राशि भएका व्यक्तिहरूले बृहस्पति, शनि तथा राहु केतुको ग्रह शान्ति पूजा जप गर्दा राम्रो हुनेछ। शनिबार सात्विक भोजन ग्रहण गर्ने, हनुमानजी तथा भैरवजीको दर्शन गर्ने गर्दा पनि शनि राहुको ग्रह गोचरजन्य अशुभ फलहरू कम गर्न सकिनेछ।